सये उधोर खुर्जे थे छाये उधोना को आङी आङी आयन रहेछ। हाम्रो चियान पनि राखौँ त नि भने पारिपट्टि घोइको पारिपट्टि बगर म ल्याएर मेरो ससुराल ल्याएर त्यहाँ राखेँ। तनुको दुईजना भर्खरको केटाहरू म केटीहरू मऱ्यो त्यहीँ लगेर राखेँ। मेरो पुसेजु त्यहीँ लगाएर राखेँ। बर्खामा त लाँडा लुडेर लैदिएछ फेरि। तै पनि त्यो लिम त नि काले यो छोकलाई काले भनेको कसले सुन्ने कान गर्दैन। गर्दै त अब के गर्ने, म त एक्लो बृहस्पति झुट्टा भएँ। तोसम्म पोखरामा तमुल छोका अरे पोल्दै फाल्दै पोल्दै फाल्दै तपाईँहरूको यहाँ छोका रहेछ, खुसी लाग्यो। म थप्रे काभ्रेमा मऱ्यो भने त यो डाँडा बस्नु पाउँथ्यो है। यतैतिर बिहा गर्नुपर्ने चाहिँ हिजो थाहा भएन। अब धेरै कुरा नगरौँ है, अब हामी अन्तर्क्रिया। Thank you very much for listening.
धन्यवाद तमु प्ये ल्हु संघका संस्थापक र पच्यु पैँडी चिब यारजङ क्रोम्छें तमुलाई।
तर हामी पूजा गर्छ यो बारेमा मलाई रिस उठेर बोल्न मन लाग्यो। म चाहिँ नि एकदम मूर्ति र फोटोको पूजा गर्ने व्यक्ति हो। ओम यद्गृहं ब्रह्मलोके सर्वरक्षकरणमा यन्नकाशं चिदख्यातं तने ब्रूहि पितामह ब्रह्मवाच आस्ति गुह्यं। म दुर्गावच पढ्ने मान्छे हो। दुर्गावच पढ्दा के राख्छ? दुर्गाको फोटो होइन, गोरुमाथि चढेको, ए गोरु होइन बाघ हो के अरे, बाघमाथि चढेको दुर्गाको फोटो राखेर दुर्गा पूजा गर्ने म है। सरस्वती मया दृष्ट भिन्न पुस्तक कदाराणी हंसबाणम समयुक्त विद्युदानाम करोतु मे नभनिकन किताब नपल्टाउने मान्छे म। गणेश स्तोत्र म पढ्ने मान्छे, रामायण पढ्ने मान्छे। तर क्षीर समुद्र साजय भन्ने इरादा धरी श्रीरामको चरण बिन्त मनले अत्यन्त चिन्तन गरे। हरि हरि नारायण सबै गर्ने मान्छे म। त लास्टमा आएर रिसर्चको क्रममा मैले त्यो सबै लगेर कुलोमा फालिदिएँ। 9वटा कालो कालो ढुङ्गा विष्णुको अङ्ग भन्थ्यो, भरे त फसल रहेछ त्यो, फसल्स 150 मिलियन इयर्स पुरानो किरा रहेछ त्यो होइन। मान्छेले रिसर्च गर्दैछ सबै थाहा पाउँछ। अनि मेरो बाउ 84 वर्षमा बित्नुभयो। अब छु दसैँ तिहार महादेव छु दुर्गा पूजा र तजा भनेको त स्याउ आएर ल भमनी त हो लुबसिया भन्यो। मेरो बाउ लर्जामा खोला फालिदिएँ। अब त्यो दुर्गा देवी रिसाउने भयो, म त अहिलेसम्म मरिसक्थ्यो। 70 वर्ष हो, यहीँ बाटोमा लत्तरी भइरहेको छु म त है। त्यस कारणले यी कुराहरू हामीले चाहिँ कति विश्वास गर्नु कति विश्वास नगर्नु। तपाईँ आमा पार्टीहरू कोठामा त्यो दुर्गाको फोटो महादेवको फोटो त्यस्तोहरू छ भने फालिदिनु। अनि तपाईँहरू डराउँछ भने हाम्रो धर्मगुरु पछिले भनेर फालेको भने भन्नु मलाई नै आउँछ क्या। तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू स्वस्थ नै व्रत लिनुहुन्छ। हेर्नुहोस्, गणेश केबाट उत्पत्ति हो भन्दा पार्वतीको मैलाको या काखीको मैलाबाट बनाएको। महादेवले आएर चट्टै काटिदियो घाँटी। त्यो टाउको त्यहीँ थियो नि त, त्यही टाउको गाँसी नै हुन्थ्यो, हात्तीको टाउको कहाँ ल्यायो होइन? भएन भनेर शिव पार्वती कहाँ बस्छ? कैलाशमा बस्छ। कैलाशपति कैलाशमा हात्ती पाउँछ हो। त्यस्तो भखमफुसी कुराहरू पछि हामी कहिले नि विश्वास गर्नु हुँदैन। यो सबै हिजोको बेलाको त्यो उनीहरूको चाहिँ दन्त्य कथाहरू। त्यस कारणले यस्तो कुरो हो। त्यस कारणले हामी वन धर्मावलम्बीले हाम्रो मूर्तिको पूजा भनेको त्यो नाङ्लोमा गर्ने कैदु त्यति हो। हाम्रो फोटोहरू केही पनि हुँदैन। तर घ्लेब्रीले फोटो लाउँछ निधरमा, त्यसको भने अर्थ अर्कै छ। अब घ्लेब्रीको निधरमा लागेको उर्किने कुरा मैले भनेर पछि हो म त फेरि हामी त डाँफे पाउन लाउँछ है, गर्दाखेरि म छुचो हुन्छ फेरि होइन। गर्दाखेरि मूर्तिको पूजा चाहिँ हामीले चाहिँ गर्दैन। अनि म पछि यार्जङ हो, मैले कुनै मूर्ति र फोटोमा पूजा गर्दिनँ। वन हामी चाहिँ प्राकृतिक पुजारी हो, प्राकृतिकलाई चाहिँ म मान्छु। तर यो मान्छेले बनाएको फोटोहरू, मान्छेले बनाएको मूर्तिलाई चाहिँ म्यान मेड गड भन्छ, मान्छेले बनाएको नक्कली भगवान भन्छ। तिनीहरूबाट तपाईँले केही पनि प्राप्त गर्दैन। त्यस कारणले त्यो मान्न चाहिँ गलत छ। Thank you. तपाईँले के के रोगहरूसँग तपाईँ लड्यो, के के बिमारसँग तपाईँ लड्यो र अन्तिममा तपाईँ के बिमारले तपाईँ मर्यो, हो त्यो बिमारहरूबाट तपाईँलाई छुट्याउनुलाई चाहिँ मोतोबा भन्छ। हरेक बिमारसँग एउटा न एउटा इभल स्पिरिटहरू लागेर तपाईँ चाहिँ दिवंगत भएको हुनुपर्छ। त्यही भएर त्यो चिजहरूबाट तपाईँलाई छुट्याउनलाई चाहिँ मोतोबा अथवा चैँ फेलबा भन्छ। चैँ फेलबा भनेको तपाईँलाई के चिजले खायो, कुन व्यथाले खायो, कुन रोगले मर्यो र त्यसलाई छुट्याउनुलाई चाहिँ मोतोबा भन्छ। त्यो चाहिँ हामी मरेपछि त्यो गर्नु अति आवश्यक छ। त्यसै गरेर आजको कार्यक्रम बडा राम्रो भयो मेरो विचारमा, तर मेरो आफ्नो मनको कुराहरू तपाईँलाई दिनु चाहिँ पाइएन। बिहान भाषणै ठिक भयो, अहिले गफ गर्दै ठिक भयो, सकियो। अब सबै हिँड्नु लाग्यो। अब मैले के भन्ने, तपाईँले थुप्रै प्रश्नहरू सोध्छ कि भन्ने आशा थियो, एउटा मात्रै प्रश्न आयो, what is bond भनेर, त्यो पनि पहिल्यै भनिसकेपछि आयो फेरि, तैपनि भने। त्यस कारणले हाम्रोमा धेरै कुरा बुझ्न आवश्यक छ। अब यतातिर पजु मिसीमा रे पजु हाचौँ मुमा पजु चोल पर्दिम, पजुको आफ्नो काम छ, क्लेब्रीको आफ्नो काम छ। पजु के क्रो थोबा, क्रो क्या थोबा, क्लेब्रीको के के क्या थोबा, क्रो क्या थोरी के क्या आतो विधि पुरा भएन नि त। हो त्यो कुरामा हामी डिस्कस गरौँ भनेको। अब हामीतिर क्लेब्री हाल्दैन, पज्यू हाल्दैन भन्छ, उतातिर क्लेब्री हाल्दैन भन्छ। हो किन हाल्दैन, त्यसको मिनिङ चाहियो, किन पोइन्ट चाहियो हामीलाई। त्यो विषयमा आज डिस्कस गर्ने भनेको। अब यहाँ त झोली हरायो, तुम्बी हरायो। Thank you. हो त्यो पत्ता लगाउनलाई आज छलफल भनेको। यहाँ त अब यिनीहरू हरान उसलाई हरान भन्दै सकियो क्या। हो त्यसरी हो गर्दाखेरि अब हामी अन्तर्क्रिया भनेको त्यो हो क्या। तलिबर कुनै पछिले चाहिँ क्लेब्री चाहिने भन्दै हिँड्ने, कुनै क्लेब्री चाहिँ पच्यु चाहिने भन्ने हिँड्ने। अब हामी चाहिँ दुइटै पच्यु क्लेब्री सँगसँगै हिँड्छ, चाहे मर्दाखेरि चाहे अर्को गर्दाखेरि, हो कि। अब पछि म तम भिसा, अब म पछि हो नि, मैले म तोसी गर्छ, तर मैले के गर्छ भरे चाहिँ फेलेसी गर्छ, त मैले चाहिँ फेलेसी गर्दै क्लेब्रीले चाहिँ प्लससी गर्छ, हामी सँगै हुन्छ क्या। त्यो म तोसी थिएँ भने हामी सँगै हुन्छ, हाम्रो त्यसरी छ हिजो उहाँदेखिको बाटो क्या। तर हामी कहाँ आएर चुडियो, अबदेखि हामी के गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने। यहाँ त अब नियम बज्यो आछौँ भन्छ बा है, त्यसरी त हुन्न, त्यसरी हुन्न। अब त्यो विषयमा हामी छलफल गरौँ भनेर आज म आएको। विशेष गरेर मेन कुरोहरूको डिस्कसन हुनु पाएन, त्यसले अब अरू बेला हामी फेरि छलफल गरौँला, त्यो केही पनि छैन। Thank you.